स्वागत छ। आज हामीले जुन स्रोत हेर्दैछौँ त्यसले साँच्चीकै दिमाग हल्लाउने खालको तर्क प्रस्तुत गरेको छ।
हो, यो मानव अस्तित्व, पाप र छुटकाराको कथालाई एउटा ब्रह्माण्डीय नाटकको रूपमा हेर्छ।
एकदम, जसमा तीन मुख्य पात्रहरू छन्, पहिलो आदम, शैतान र अन्तिम आदम। हाम्रो आजको छलफलको उद्देश्य यो बुझ्नु हो कि यो नाटक आखिर सुरु कसरी भयो, पहिलो आदमको असफलताको पछाडि के थियो
र के यो सबै घटनाक्रममा कसैको नियन्त्रण थियो वा सबै कुरा अब त्यत्तिकै भयो?
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो असफलताले कसरी एउटा यस्तो बृहत र जटिल छुटकाराको योजनाको लागि ढोका खोल्यो जसले सृष्टिको कथालाई नै नयाँ मोड दिन्छ।
ल, त्यसो भए सुरु गरौँ न त।
ल, त्यसो भए यो गहिरो र चाखलाग्दो विषयलाई अलि चिरफार गरेर हेरौँ। सुरुमा कथाको पहिलो पात्र आदमबाटै सुरु गरौँ। अदनको बगैँचामा उसको भूमिका के थियो? स्रोतले यसलाई कसरी प्रस्तुत गरेको छ?
स्रोतले आदमलाई केवल एक मालीको रूपमा मात्र हेर्दैन, ऊ एक प्रबन्धक, एक भण्डारी जस्तो थियो।
ए,
परमेश्वरले उसलाई बगैँचाको हेरचाह गर्ने र त्यसलाई सुरक्षा गर्ने जिम्मा दिनुभएको थियो।
यो सुरक्षा भन्ने शब्द त महत्त्वपूर्ण सुनियो है।
हो, किनकि यसले त्यहाँ कुनै बाहिरी खतरा थियो भन्ने संकेत गर्छ र यो जिम्मेवारीसँगै एउटा धेरै स्पष्ट र सरल नियम पनि थियो।
असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्ने नियम होइन र?
हो, ठ्याक्कै। त्यो एउटा करार जस्तै थियो।
करार।
मतलब यो एउटा काम नगर र तिमीले जीवन पाउनेछौ, तर यदि गर्यौ भने तिमी निश्चय नै मर्नेछौ।
यो एकदमै सिधा थियो, तर यही कथामा खलनायकको प्रवेश हुन्छ।
सर्पको रूपमा शैतान।
हो।
उसले आएर सिधै परमेश्वरको वचनमाथि नै प्रश्न उठाइदिन्छ। उसले भन्छ, के साँच्चै परमेश्वरले यसो भन्नुभएको हो?
अनि त्यसपछि त सिधै झुट बोल्छ, तिमीहरू मर्दैनौ।
यो झुट पनि निकै चालाकीपूर्ण थियो है।
हो, उसले आधा सत्यको प्रयोग गर्यो, तिमीहरूका आँखा खुल्नेछन् र तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
यो कुरा एक अर्थमा सत्य थियो, तर त्यसको परिणाम विनाशकारी भयो। एकदम। र जब आदमले त्यो आज्ञा तोड्यो, उसले केवल एउटा फल मात्र खाएन। यो विश्लेषण अनुसार उसले पृथ्वीमाथिको आफ्नो प्रबन्धकीय अधिकार नै सुम्पिदियो।
एक मिनेट है, यो त निकै ठूलो कुरा भयो। एउटा फल खाँदा पृथ्वीको अधिकारै गुम्ने, यो कसरी भयो?
यहाँको तर्क के हो भने आदमले जसको आज्ञा पालन गर्यो ऊ उसैको दास बन्यो।
ए,
उसले परमेश्वरको सट्टा शैतानको कुरा सुन्यो र त्यसैले ऊ पापको दास बन्यो।
र उसलाई दिएको अधिकार पनि उसको नयाँ मालिक अर्थात् शैतानको हातमा गयो।
ठ्याक्कै। र रोचक कुरा के छ भने शैतान आफैले यो अधिकार पाएको दावी गर्छ।
कहाँनिर?
लुकाको पुस्तकमा जब उसले येशूलाई परीक्षा गर्छ, उसले संसारका सबै राज्यहरू देखाउँदै घमण्ड साथ भन्छ, यो सबै अधिकार र महिमा म तिमीलाई दिनेछु, किनकि यो मलाई सुम्पिएको छ।
र म जसलाई चाहन्छु उसैलाई दिन्छु। वाह! भनेपछि ऊ आफैले स्वीकार गरिरहेको छ कि त्यो अधिकार उसलाई हस्तान्तरण गरिएको थियो।
हो, यो त एउटा ब्रह्माण्डीय स्तरको धोकाधडी जस्तो भयो।
एउटा ठूलो हेराफेरी, मानवता पापको दास बन्यो र पृथ्वीमाथिको अधिकार एक विद्रोही अस्तित्वको हातमा गयो।
सही हो।
यसले एउटा गम्भीर प्रश्न खडा गर्छ, के आदमले सामना गरेको परीक्षा यति कठिन थियो कि ऊ असफल हुन निश्चित नै थियो?
के उसलाई असफल हुनको लागि नै बनाइएको थियो?
हो, त्यही।
यो नै यस विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण तर्कहरूमध्ये एक हो।
कसरी?
यसले पहिलो कोरिन्थीको एउटा धर्मशास्त्रीय सिद्धान्तलाई आधार बनाउँछ, जसले भन्छ कि परमेश्वरले कुनै पनि व्यक्तिलाई उसको खप्ने क्षमताभन्दा बाहिरको परीक्षामा पर्न दिनुहुन्न।
ए, हरेक परीक्षासँगै त्यसबाट उम्किने बाटो पनि बनाइएको हुन्छ भन्ने?
हो, यदि परीक्षा खप्न नसकिने हुन्थ्यो भने व्यक्ति आफ्नो असफलताको लागि नैतिक रूपमा जिम्मेवार हुने थिएन।
भनेपछि आदमको परीक्षा खप्न सकिने खालको थियो।
एकदम।
उसँग सफल हुने विकल्प थियो, तर उसले आफ्नै स्वतन्त्र इच्छाले असफल हुने बाटो रोज्यो।
ठ्याक्कै, ऊ आफ्नो निर्णयको लागि पूर्ण रूपमा जिम्मेवार थियो।
त्यसो भए यहाँ परमेश्वरको भूमिका के थियो त? यदि उहाँले सबै कुरा नियन्त्रण गर्नुहुन्छ भने उहाँले शैतानलाई आदमलाई परीक्षामा पार्नबाट किन रोक्नु भएन?
के उहाँले नै शैतानलाई त्यसो गर्न आज्ञा दिनुभएको थियो?
हो, मेरो प्रश्न त्यही हो।
स्रोतले यो सम्भावनालाई ठाडै नकार्छ। परमेश्वरले शैतानलाई आज्ञा दिनुभएको थिएन।
किनकि पछि उहाँले शैतान र सर्प दुवैलाई श्राप दिनुभयो।
हो, तर उहाँले रोक्नु पनि भएन। यसले हामीलाई परमेश्वरको सार्वभौमिकता र प्राणीको स्वतन्त्र इच्छा बीचको त्यो जटिल तनावमा पुर्याउँछ।
यो त बुझ्न अलिक गाह्रो छ। एकातिर पूर्ण नियन्त्रण, अर्कोतिर स्वतन्त्रता।
यसलाई बुझ्नको लागि स्रोतले अय्यूबको कथासँग तुलना गर्छ।
अय्यूबको कथा?
हो, जहाँ शैतानले अय्यूबलाई परीक्षा गर्न परमेश्वरसँग अनुमति लिनु परेको थियो।
ए हो है।
आदमको मामलामा त्यस्तो प्रत्यक्ष संवाद देखिँदैन, तर सिद्धान्त उही हो। यसलाई यसरी सोच्न सकिन्छ। एक कुशल नाटककारले नाटक लेख्दा उसले पात्रहरूलाई उनीहरूको संवाद बोल्न र कार्य गर्न स्वतन्त्रता दिन्छ।
पात्रहरूले आफ्नै इच्छाले काम गरिरहेका छन् जस्तो देखिन्छ।
हो, तर अन्त्यमा कथा नाटककारले चाहेकै निष्कर्षमा पुग्छ। यहाँ स्रोतले परमेश्वरको भूमिकालाई त्यस्तै देखाएको छ।
मतलब शैतानले आफ्नै इच्छाले काम गर्यो, तर त्यो सबै एउटा बृहत कथाको सीमाभित्रै थियो जसलाई परमेश्वरले नै अनुमति दिनुभएको थियो।
सही हो।
यदि आदमको असफलताले यस्तो विनाश निम्त्यायो भने त्यो बृहत कथाको उद्देश्य के थियो त? यो असफलताले हामीलाई कहाँ डोर्याउँछ?
हो, यही असफलताले कथाको दोस्रो र सबैभन्दा महत्त्वपूर्ण पात्रको आगमनको लागि मञ्च तयार गर्यो।
अन्तिम आदम अर्थात् येशू ख्रिस्ट।
हो।
उहाँलाई समाधानको रूपमा प्रस्तुत गरिएको छ। तर के उहाँको उद्देश्य केवल पहिलो आदमले गुमाएको कुरा फिर्ता ल्याउनु मात्र थियो?
त्योभन्दा धेरै गहिरो थियो। यो विश्लेषण अनुसार सृष्टिकर्ताको रूपमा सबै कुरा त पहिले नै उहाँकै थियो। उहाँलाई केही फिर्ता लिनु आवश्यक थिएन।
त्यसो भए उद्देश्य के थियो त?
उहाँको उद्देश्य त्योभन्दा पनि ठूलो थियो, सृष्टि कार्यलाई पूर्ण गर्नु।
पूरा गर्नु मतलब?
यसको अर्थ हो प्राणीहरूबाट सधैँको लागि पाप गर्ने सम्भावनालाई नै हटाइदिनु, ताकि उनीहरूले डरले होइन तर साँचो प्रेमले परमेश्वरको आज्ञा पालन गर्न सकुन्।
तर एकछिन है, पहिलो आदमले एउटा फल खाएर गल्ती गर्यो, तर अन्तिम आदमले त क्रुसको मृत्यु नै भोग्नु पर्यो। यो अपराध र सजायको अनुपात अलि मिलेन जस्तो लागेन र?
यो एकदमै राम्रो प्रश्न हो र यसको जवाफ नै यो छुटकाराको योजनाको केन्द्रमा छ।
कसरी?
अन्तिम आदमको उद्देश्य सजाय भोग्नु मात्र थिएन। उहाँको उद्देश्य त पहिलो आदम असफल भएको परीक्षामा सफल भएर देखाउनु थियो।
ए,
उहाँ आफै एक प्राणी, एक मानिस बनेर आउनुभयो र आफ्नो जीवनको हरेक क्षणमा क्रुसको मृत्युसम्म पनि परमेश्वरका आज्ञाहरू सत्य, असल र पालनयोग्य छन् भनेर प्रमाणित गर्नुभयो।
भनेपछि उहाँले त्यो परीक्षा पास गर्नुभयो जुन पहिलो आदमले फेल गरेको थियो?
त्यो मात्र होइन, उहाँले हरेक परीक्षा जित्नुभयो। शैतानले उहाँलाई जंगलमा, मानिसहरू मार्फत र अन्तमा गेत्समनीको बगैँचामा परीक्षा गर्यो।
तर हरेक पटक असफल भयो?
हो, जब शैतानले उहाँलाई परमेश्वरको इच्छाबाट विचलित गराउन सकेन, तब उसँग एउटै मात्र हतियार बाँकी रह्यो, उहाँलाई मार्नु।
र यहाँ एउटा अनौठो विरोधाभास छ होइन र? शैतानले आफ्नो सबैभन्दा ठूलो जित सोचेको क्षण नै वास्तवमा उसको हारको सुरुवात थियो।
हो, यो त ब्रह्माण्डीय स्तरको चेस खेलमा गरिएको एउटा आत्मघाती चाल जस्तै थियो।
आत्मघाती चाल?
स्रोतले के भन्छ भने जब शैतानले अन्तिम आदमलाई मार्न लगायो, उसले अन्जानमा आफ्नै सृष्टिकर्तालाई मारिरहेको थियो।
आफ्नै सृष्टिकर्तालाई?
हो, एक निर्दोष व्यक्तिलाई मारेर उसले न्यायको सिद्धान्तलाई आफै विरुद्ध प्रयोग गर्यो र आफ्नो अन्तिम विनाशलाई निश्चित गर्यो।
यो त साँच्चै दिमाग घुमाउने कुरा हो। त्यो क्षण जो सबैभन्दा अँध्यारो देखिन्थ्यो, त्यही नै विजयको क्षण थियो।
एकदम।
त्यसो भए त्यो मृत्युले कसरी मानवताको लागि छुटकाराको मूल्य चुकायो? यो प्रक्रियालाई स्रोतले कसरी व्याख्या गर्छ?
यसलाई बुझ्नको लागि स्रोतले पुरानो नियमबाट दुईवटा शक्तिशाली चित्रहरू प्रयोग गर्छ।
अच्छा,
उदाहरण के हो, अलिकति बताइदिनुहोस् न। पुरानो इजरायलमा यदि कुनै व्यक्ति गरिबीको कारणले आफ्नो जमिन बेच्न वा दास बन्न बाध्य भयो भने उसको सबैभन्दा नजिकको नातेदारले मूल्य तिरेर त्यो जमिन वा त्यो व्यक्तिलाई फिर्ता किन्ने अधिकार र कर्तव्य राख्थ्यो।
ए, त्यो नातेदारले उद्धार गर्थ्यो।
हो, अन्तिम आदम यीशु मानिस बनेर हाम्रो नजिकको नातेदार बन्नुभयो र आफ्नो मृत्युद्वारा त्यो मूल्य चुकाउनुभयो जुन पहिलो आदमको पापले सृजना गरेको थियो।
उहाँले हामीलाई पापको दासत्वबाट फिर्ता किन्नुभयो।
ठ्याक्कै।
यो त निकै सुन्दर र शक्तिशाली उपमा हो।
अनि दोस्रो चित्र कुन हो?
दोस्रो चित्र प्रकाशको पुस्तकको 5औं अध्यायबाट आउँछ। त्यहाँ 7वटा मोहरले बन्द गरिएको एउटा चर्मपत्रको पुस्तकको वर्णन छ।
जसलाई खोल्न कोही पनि योग्य हुँदैन।
हो, स्वर्गमा रुवाबासी चल्छ किनकि त्यसलाई कसैले खोल्न सक्दैन।
त्यो पुस्तकले के को प्रतिनिधित्व गर्छ?
यो विश्लेषणले त्यसलाई पृथ्वीको लाल पूर्जा वा मानवताको दासपत्रको रूपमा व्याख्या गर्छ।
लाल पूर्जा?
मतलब त्यो कागजात जसले प्रमाणित गर्छ कि पृथ्वी र यसका बासिन्दाहरू शैतानको कब्जामा छन्।
ए।
तर त्यसपछि एउटा मारिएको जस्तो देखिने थुमा अगाडि आउँछ र उहाँ मात्र त्यो पुस्तक लिन र त्यसका मोहरहरू तोड्न योग्य हुनुहुन्छ।
र त्यो थुमा अन्तिम आदम हुनुहुन्छ। ती मोहरहरू तोड्नुको अर्थ के हो त?
यसको दोहोरो अर्थ छ। पहिलो, यसले पापी र विद्रोही संसारमाथि परमेश्वरको न्याय ल्याउने प्रक्रियालाई जनाउँछ।
अनि दोस्रो?
दोस्रो र अझ महत्त्वपूर्ण कुरा, यसले सृष्टि र परमेश्वरका मानिसहरूको छुटकारालाई अन्तिम रूप दिने कार्यलाई जनाउँछ।
भनेपछि जब अन्तिम मोहर तोडिन्छ,
पृथ्वीमाथिको श्राप पूर्ण रूपमा हटाइन्छ, शैतानको अधिकार समाप्त हुन्छ र नयाँ आकाश र नयाँ पृथ्वीको सुरुवात हुन्छ।
जहाँ पाप र मृत्युको कुनै स्थान हुँदैन, त्यो लाल पूर्जा अब सही मालिकको हातमा फर्किन्छ।
हो।
यहाँ स्रोतले विश्वासीहरूको भूमिकाबारे पनि एउटा रोचक तुलना गरेको छ है, पहिलो आदमकी पत्नी र अन्तिम आदमकी दुलही बीचको।
हो, यो निकै मार्मिक तुलना हो। पहिलो आदमकी पत्नी हवाले उसलाई पाप र मृत्युतर्फ डोर्याउन भूमिका खेलिन्।
र यसको ठिक विपरीत।
ठिक विपरीत अन्तिम आदमकी दुलही, जसलाई चर्च वा विश्वासीहरूको समुदायको रूपमा चित्रण गरिएको छ, उहाँको लागि मर्नेछ।
मर्नेछ। यसको मतलब के हो?
यसको मतलब हो, आफ्नो जीवन र शहदाहतद्वारा उनीहरूले पनि परमेश्वरका आज्ञाहरू सत्य र पालन योग्य छन् भन्ने कुराको साक्षी दिनेछन्।
ठिक जसरी अन्तिम आदमले गर्नुभयो।
हो, उनीहरू मृत्युको धम्कीको बावजुद पनि परमेश्वरप्रति वफादार रहेर शैतानको झुटलाई संसार सामु उदाङ्गो पार्नेछन्।
भनेपछि यो छुटकाराको कथामा उनीहरू निष्क्रिय दर्शक मात्र होइनन्?
होइनन्, सक्रिय सहभागी हुन्।
आजको हाम्रो यो गहिरो विश्लेषणलाई समेट्नु पर्दा यो कथा वास्तवमा एउटा सुम्पिएको अधिकार, खप्न सक्ने परीक्षामा भएको असफलता
र त्यसपछि एक विद्रोही अस्तित्वद्वारा गरिएको ब्रह्माण्डीय कब्जाको कथा रहेछ।
हो। तर त्योभन्दा पनि बढी यो सृष्टिकर्ता आफै प्राणी बनेर त्यो क्षतिलाई उल्टाउने मात्र नभई सृष्टिलाई नै सिद्ध र पूर्ण पार्ने एउटा बृहत र अचम्मको छुटकारा योजनाको कथा हो।
हो, र यसको केन्द्रमा रहेको मुख्य अन्तर्दृष्टि के हो भने साँचो आज्ञाकारिता र स्वतन्त्र इच्छाको पूर्णता नियमको डरले होइन,
तर केवल परमेश्वरको प्रेमलाई गहिरोसँग बुझेपछि मात्र सम्भव छ।
एकदम। त्यो प्रेम जुन क्रुसमा सबैभन्दा स्पष्ट रूपमा प्रकट भयो। यही प्रेमको समझले मृत्युको डरलाई हटाउँछ,
जसलाई शैतानले सधैँ आफ्नो अन्तिम हतियारको रूपमा प्रयोग गर्छ।
हो, जब मृत्युको डर हट्छ तब मात्र प्राणी साँच्चै स्वतन्त्र हुन्छ।
अन्तमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ, जसले श्रोतालाई सोच्न बाध्य बनाओस्। यो स्रोतले स्पष्ट रूपमा संकेत गर्छ कि परमेश्वरलाई आदम असफल हुनेछ भन्ने पहिले नै थाहा थियो। यदि यो सम्पूर्ण यात्रा असफलता, क्रुस र छुटकाराको यो लामो र पीडादायी मार्ग नै पापको सम्भावनालाई सदाको लागि हटाउने र स्वतन्त्र इच्छालाई सिद्ध पार्ने एकमात्र योजना थियो भने, त्यसो भए हाम्रो जीवनमा आउने दुःख, सङ्घर्ष र पीडाको प्रकृति र उद्देश्यबारे यस बृहत् ब्रह्माण्डीय योजनाले के संकेत गर्छ?
त्यसो भए।